गरुड पुराणको प्रेतकल्पका प्रसङ्ग चाहिँ तपाईले आफै सुनाइदिनु, अरू प्रसङ्ग चाहिँ म सुनाउँछु। प्रेतकल्पका प्रसङ्ग चाहिँ हजुरले आफै श्रवण गराइदिनु भनेर उहाँ अगाडि हाम्रो ढडुवामा भएको पुराणमा गइसक्नु भएको छ। जोरदार तालीले सम्मान गरौँ दीप किशोर गुरुज्यूका निमित्त। र अब हामीले धेरै ठाउँमा प्रेतकल्पका प्रसङ्ग सुनिसकेका छौँ। मैले मेरो जीवनमा अनुभव गर्दा आजसम्म 150 ठाउँमा त कथा गरी पनि सकेँ होला। त्यो प्रेतकल्पले दिन खोजेको कुरा चाहिँ के हो त? सुरुमै मङ्गलाचरणमा त्यहाँनिर बडा सुन्दर पंक्ति ग्रन्थकारले लेख्नुहुन्छ कि कविहरूको लागि त काव्य भनेको धेरै प्रिय हुने गर्दछ। हामीले घरमा कुनै एउटा बिरुवा रोप्यौँ अनि त्यो बिरुवाबाट फुल लाग्यो, फल लाग्यो भने फल फलिसके पछाडि त्यो फल हामीलाई धेरै प्रिय हुन्छ, हो कि होइन? विचार गर्नु त। अलि अब सस्तो खालको फल छ भने त के कुरा गर्नु होइन। त्यही पनि आफ्नो बारीमा फलेको आँप होस्, लिची होस्, ड्रागन फ्रुट होस्, आफूले रोपेको छ भने हामीलाई धेरै प्रिय हुने गर्दछ। त्यस्तै कविहरूका लागि काव्य छ के, कविहरूलाई आफ्नो काव्य बडा प्रिय हुने गर्दछ। त आफ्नो काव्यको सुरुवातमै यहाँ वेद व्यासजी महाराजले बडा सुन्दर पंक्तिमा हामी सबैलाई चाहिँ एउटा अनुशासनभित्र, एउटा अनुशासनको परिधिमा बाँधिदिउँ है भनेर एउटा सन्देश दिनुहुन्छ। धर्म दृढ बद्धमूल वेदस्कन्दः पुराण शाखाढ्यः क्रतु कुसुमः मोक्षफलः मधुसूदनः पादयो जयते। हामी जो जीव छौँ नि, सबै हाम्रो जीवको अन्तिम पछाडि मृत्यु भए पछाडि हामीले चाहने भनेको मोक्ष हुन्छ अरे के, मोक्ष हुने गर्दछ। सबैले हामीले अन्तिममा चाहिँ आफ्नो गति राम्रो होस् होइन। एकजनाले भन्नुहुन्थ्यो कि म मेरो बाइचान्स म मरिहालेँ, मेरो मृत्यु भइहाल्यो भने मेरो सब त्यो पार्थिव शरीरसँग चाहिँ एउटा राउटर लिएर जानु है, मलामी धेर हुन्छन् अरे के कनेक्ट भएर। हाम्रो पनि अन्तिम गतिको बारेमा यहाँ वर्णन गरिएको छ। यदि हामी मोक्षलाई चाहन्छौँ भने सर्वप्रथम हामी एउटा अनुशासनमा बाँधिनु पर्दछ। र त्यो अनुशासनको शिक्षा कहाँबाट मिल्दछ भने, अनुशासन भनेको एउटा नियम, नियम केले कोर्दछ, संविधान केले लेख्दछ भन्दा त्यो धर्म हो। यदि धर्म छैन भने, जुन संविधानमा धर्म छैन, जुन राष्ट्रमा धर्म छैन भने नि त्यो राष्ट्र राष्ट्र रहँदैन। त्यो धर्म रूपी दृढ एउटा वृक्ष जो छ, पाउने त हामीले मोक्ष हो। त्यो जुन वृक्ष छ हो, त्यो वृक्षमा अब ठुलो रुखको त हाँगा बिगाहरू पनि ठुला ठुला हुन्छन्, धेरै हुन्छन्। ती हाँगा बिगा भनेका वेद र पुराणहरू भए। त्यो धर्ममा बाँधिनका लागि हामीले कसको अनुसरण गर्नु पर्यो भन्दा वेदको पछाडि लाग्नु पर्यो कि। वेत्ति जानाति सह वेदः, जसले जानेको छ जानेको कुरा सिकाउँछ। जानेको मात्रै छ भने होइन, आफू मैले जानिहालेँ म छिमेकीलाई चाहिँ किन सिकाउनु भन्नेलाई पनि वेद भनिएन। जसले जानेको छ जानेको कुरा सिकाउँछ भने त्यो वेद हो। अनि त्यसै गरेर पुराण, पुरम अपे नवम नवम प्रतीयते सह पुराण। अब पुराण एउटै हो, यहाँ लागोस् चाहे ढडुवामा लागोस् होइन, पुराणै लागिरहेका छन्, भगवानका कथाहरू नै भइरहेका छन्। तर त्यहाँ भन्ने शब्द अलग होलान्, शैली अलग होला, यहाँ भनिने शब्द अलग छन्, शैलीहरू अलग छन्। जस्तो मानौ एउटा नदीमा अनवरत रूपमा पानी बगिरहेको छ। अब त्यो पानी हामीले गएर एउटा तामाको भाँडामा उठायौँ भने त्यसलाई सङ्लो देख्छौँ। एउटा प्लास्टिकको भाँडामा उठायौँ भने जुन प्लास्टिकको कलर छ नि त्यो कलर हामी पानीमा देख्न सक्छौँ। त पुराणहरू पनि यस्तै हुन्। हुन त त्यही पानी हो, त्यही सार हो, तर भन्ने व्यक्तिको शैलीमा फरक पर्ने कुराहरू हुन्। त वेदले होस् या पुराणले होस्, हामीलाई के दिन्छ त भन्दा क्रतु कुसुमः मोक्ष फल दिनेवाला त केवल एउटा मोक्षरूपी फल हो। त त्यो मोक्षरूपी फललाई प्राप्त हुन, मोक्षरूपी फल खानका लागि, मोक्ष हुनका लागि केमा बाँधिनु पर्यो भन्दा धर्ममा बाँधिनु पर्यो। त यहाँ गरुडजी महाराज भगवान विष्णुसँग प्रश्न गर्नुहुन्छ कि हे प्रभु, भन्नुहुन्छ भवत प्रसादात वैकुण्ठम त्रैलोक्यम सचराचरम भूर्लोकात् सत्यपर्यन्तम पुरम याम्य बिना प्रभो। हे प्रभु, तपाईका कृपाले नि म चाहिँ सज्जन व्यक्ति खोज्न, धर्मात्मी व्यक्तिहरू खोज्नका लागि ब्रह्मलोक गएँ, विष्णुलोक गएँ, शिवलोक गएँ, स्वर्गलोक गएँ, सबैतिर जाँदाखेरि पनि भूलोकः सर्वलोकानां प्रचुरः सर्वजन्तुभिः। यो पृथ्वीमा जस्तो धर्म हुने ठाउँ चाहिँ कहीँ देखिनँ, किनकि पृथ्वीमा भनेको एउटा मनुष्य भन्ने जीव छ के। हेर्नुहोस् है, मनुष्य त्यत्तिकै हुन सकिँदैन अरे कि। मनुष्य भनेको चाहिँ नि एउटा स्वर्ग चढ्नका लागि भनेको यो मानव शरीर बन्ने गर्दछ, पारमार्थिक एउटा देह बन्ने गर्दछ। अगाडि आउँछ यी चर्चाहरू। त स्वर्ग चढ्नको लागि खुड्किलो बनेर चाहिँ यो एउटा मनुष्य शरीर हामीलाई प्राप्त भएको छ। तैपनि नि प्रभु, ती मनुष्यहरूले चाहिँ अहिले तपाईँलाई भज्न छोडे के। अब मुक्त हुनका लागि अब चरो भएर राम राम भनौँ भन्दा चरोले बोल्नै सक्दैन। हेर्नु है, विचार गर्नु होला। एउटा वृक्ष भएर, एउटा वनस्पति भएर चाहिँ राम राम भन्न सक्दै सक्दैन उसले पनि। त्यसै गरेर राम भन्नका लागि मनुष्य भएर एउटा मनुष्य जीवन प्राप्त गरेको छ, तर पनि तपाईको नाम लिँदै लिँदैन। सुगमं भगवन् नाम जिह्वा च वशवर्तिनी तथापि नरकं यान्ति धिक धिक अस्तु नराधमान। हे प्रभु, तपाईले मनुष्यहरूले मोक्ष पाउन् भनेर एउटा मानव जीवन दिनु त भयो, तर त्यो मानव जीवन चाहिँ घरमा छ, व्यवहारमा छ, व्यापारमा छ, आफ्नै प्रपञ्चमा बाँधिएको छ। त्यो मनुष्यले कहिल्यै पनि तपाईलाई भज्ने समय निकालेको छैन। अनि अब तपाईलाई भज्ने, तपाईको काम गर्ने टाइम त निकालेन, तपाईको नामै मात्र लियोस् न त भन्दाखेरि पनि त्यो तपाईका सजिला नाम सुगमम भगवान नाम, भगवानका नाम भनेका बडा सजिला छन् नि त, सरल छन्। कुनै पनि नाम लिँदा जिब्रो लटपटिँदैन कि। हरि भन्दा के जिब्रो लटपटियोस् र, कृष्ण भन्दा के जिब्रो लटपटियोस्, राम भन्दा के जिब्रो लटपटिएला, तर पनि त्यो उच्चारण गर्दा जिब्रो नलटपटिने नाम पनि यी मनुष्यले लिएका छैन। अहिले त मनुष्यले भनेका भगवानका नाम राख्नै छोडे होइन। हामी विचार गरौँ कि अघि गुरुजीले भन्नुभयो नि, हामी धर्म चाहिँ खोज्छौँ कि, तर हामीले धर्म गर्नै जानेका पो छैनौँ जस्तो लाग्छ। अब घरमा एउटा बालक जन्मियो, बालक जन्मिसके पछाडि हामी 11 दिनमा नामाकरण संस्कार गरिन्छ। 11औं दिनको दिन नामाकरण संस्कार गर्नका लागि अघिल्लै दिन गएर गुरुको घरमा जान्छौँ हामी। गुरु, मेरो भोलि घरमा नातिको नातिनीको न्वारन छ, हजुरले आइदिनु पर्यो है। अब गाउँका ठाउँका इष्ट मित्र सबै कुटुम्बहरूलाई पनि त्यो न्वारनमा हामीले बोलाउँछौँ। गुरुजी पनि आउनुहुन्छ, पञ्चकुम्भ राखेर पार्थिव नाम गरेको अग्निलाई प्रज्वलन गर्नुहुन्छ, अग्नि संस्कार गर्नुहुन्छ। अनि अग्नि संस्कार गरेर सन्डा मर्का आदि पदार्थहरूले हवन गर्नुहुन्छ। अनि पिप्पलका पत्तामा ल कुम्भ राशिको यो बालक सबाट नाम जुर्यो, सदानन्द नाम बालक दीर्घ भूयात भनेर यो सदानन्द नाम गरेको बालकको दीर्घ आयु होस् भनेर पिपलका पत्तामा लेखेर दिनुहुन्छ। आमाले त्यो पिपलका पत्ता हातमा लिन्छन्, नानीको सिरानीमा राखिदिन्छन् अनि भोलिदेखि भन्छन् होइन सदानन्द नाम चाहिँ लामो भयो, यसलाई स्यान्डी बोलाउन हो, यसलाई चाहिँ स्यान्डी बोलाउँ भनेर अनि हामी त्यही आफ्नो बालकको नाम बिगार्नतर्फ लाग्छौँ। त यहाँ गरुड पनि भन्दै हुनुहुन्छ, मानुष्यम तत्र भूतानाम भुक्ति मुक्त्यालयम शुभम। हे प्रभु, मनुष्य भएपछि त नि भुक्ति र मुक्तिको लागि बाटो खोज्नुपर्ने हो, तर पनि मनुष्यहरूले त्यो कर्म गरिरहेका छैनन्। किन गरिरहेका छैनन् भने मनुष्य आफ्ना इन्द्रियका वशीभूत भएका छन्। त मनुष्य अब इन्द्रियका वशीभूत भए, इन्द्रियको अनुसार चल्न थाले। यो मनुष्यको पञ्च ज्ञानेन्द्रिय छन्, पञ्च कर्मेन्द्रिय छन्, हैन? वेदान्तले भन्छ वागादि पञ्च श्रवणादि पञ्च पिण्डो यम पाञ्च भौतिकः। त पञ्च महाभूतले बनेको यो पिण्ड, यसलाई चलाउनेवाला पञ्च इन्द्रियहरू छन्। त तिनै इन्द्रियको वशमा मनुष्य परेको छ। अतः हे प्रभु, त्यो मनुष्यहरूले नि हजुरलाई जपिरहेका छैनन्। त अब तपाईँ मलाई बताइदिनुहोस्, त्यो मनुष्यले मृत्यु पर्यन्त चाहिँ कस्तो एउटा दण्डलाई भोग्नुपर्छ? संविधान बनाइयो, धर्म गर्न मनुष्य जीवन भनेर मनुष्य पनि बनाएर पठाए भगवानले। तर मनुष्य हुँदा पनि अब त्यो मनुष्यले गर्ने कर्म गरेन भने मृत्यु पछाडि उसको के गति हुन्छ? हो, यो गतिको पनि वर्णन गरिदिनुहोस्। तब भगवान यहाँ वर्णन गर्दै हुनुहुन्छ कि हे गरुड, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापः न शोषयति मारुतः। हे गरुड, जब मनुष्यको मृत्यु हुन्छ नि, मृत्यु हुँदा केवल त्यो भोग शरीर मात्रै नाश हुन्छ। आत्मा त अजर अमर छ, हामीले सुनेका छौँ होइन? गीतामा कृष्ण पनि भन्नुहुन्छ नि, वासांसि जीर्णानि यथा विहाय। जस्तो एउटा हामीले लगाएको कपडा च्यातियो भने त्यसलाई सिलाउने भन्दा पनि हामी त्यसलाई फ्यालेर अर्को कपडा लाउँछौँ। हो त्यस्तै आत्माले पनि यो शरीर सकिसके पछाडि यो शरीरलाई छोडेर अर्को शरीर धारण गर्ने गर्दछ। त यो आत्मा कुनै शस्त्र अस्त्रले काटिनेवाला छैन गरुड, कुनै आगोले यसलाई जलाउन पनि सक्दैन, कुनै पानीमा त्यति ताकत छैन कि यो आत्मालाई गलाइदियोस्। पानीले यो आत्मालाई गलाउन पनि सक्दैन, न हावाले नै यसलाई सुकाउन सक्दछ। यो आत्मा जो छ नि, यो आत्माले भनेको अब मृत्यु पछाडि मनुष्य हुँदा पनि राम्रो कर्म गरेन भने यसले 84 लाख योनिमा भड्किनु पर्दछ। अण्डजादिक जन्तूनां छिद्राण्येतानि संशयः। अब अण्डज आदि जीव भएर जन्मिनु पर्दछ। त अण्डज भनेको के हो भने नि विचार गर्नुहोस् ल। हामी अब जातीयताका कुरा अघि पनि चल्दै थिए। हामी चाहिँ अब परापूर्वकालदेखि हामीलाई कसले हो चार जात भनेर ब्राह्मण, क्षत्रिय, वैश्य अनि शूद्र भनेर सिकाइदिए कि सिकाइदिए। यो सबै प्रपञ्च हो। जब 1837मा त्यो नालन्दा विश्वविद्यालयमा आगलागी भयो नि, हो त्यो आगलागी भइसके पछाडि बख्तियार खिलजीले जब आगो लगायो, त्यहाँभित्र भएका जति पनि हाम्रा धर्मशास्त्रका किताबहरू थिए सबै जले। भनिन्छ नि 6 महिनासम्म त त्यो किताबहरू जलिरहे अरे क्या। 6 महिनासम्म चाहिँ जल्दा पनि जलिसकेका थिएनन् त्यहाँ। त ती किताबहरूबाट अब तिनको अवशेष, तिनका लिपि प्रतिलिपिहरूलाई छापेर नयाँ पुस्तकको एउटा निर्माण भयो। हो त्यसमा चाहिँ लेखिए कि चार जात छन्, चार जातमा चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। तर यहाँ त ग्रन्थले के भन्छ, पुरातन शास्त्रले के भन्छ भने चार जात भनेका के के परे त भन्दा अण्डजाः स्वेदजाः उद्भिजाश्च जरायुजा, यति चार जात रहेछन्। अब विचार गरौँ हामी कुन जातका हौँ त?
हाम्रो जात चाहिँ के त? अब म ब्राह्मण हुँ, म चाहिँ ठुलो हुँ भनेर छाती चौडा गरेर हिँड्दै हुनुहुन्थ्यो भने विचार गर्ने बेला आएछ। त चार जातमा सबैभन्दा सुरुको जात भनेको उद्भिजा। बीजा भनेको दाना, बीज, बिउ, बिउबाट उत् भनेको उत्पन्न हुने। त बिउबाट के उत्पन्न हुन्छ? बिउबाट के उत्पन्न हुन्छ भन्दा मुलाको बिउ छरियो भने काँक्रो त फल्दैन अवश्य, मुलै उम्रिन्छ नि हैन। त उत्पन्न हुने चिज वृक्षहरू भए, रुखहरू। अब यो चार कोसेमा यत्रा ठुला ठुला रुखहरू छन्, सालहरू छन्, त्यसै गरेर सखुवाहरू छन्। यो सखुवालाई कसले रोपो होला? कसैसँग इतिहास छ त? छैन नि। कसले रोपो भन्दा यो स्वयं उद्भिज हो, आफै उम्रिएको चिज हो, उसमा पनि प्राण छ। त पहिलो जीव भयो उद्भिज, पहिलो जात भनेर उद्भिजलाई चिनियो। त्यसै गरेर अर्को स्वेदजाहा, धेरै शरीरमा मैलो भयो भने जुम्रा पर्छ हैन, उडुस आउँछन्, उपियाँ लाग्छन्, धेरै फोहोर भएको ठाउँमा झिँगो जन्मिन्छ। स्वेद भनेको फोहोर के विचार गरौँ, स्वेदः भनेको फोहोर, स्वेदज भनेको श्वेतात जायते, त्यो फोहोरबाट उत्पन्न भएको। मच्छर धेरै फोहोर भएको ठाउँमा मच्छर आफै उत्पन्न हुन्छ हैन, कसैले ल्याएर छोड्नु पर्दैन नि त्यहाँ। त्यसै गरेर फोहोरबाट उत्पन्न हुने अर्को एउटा अलग्गै जात भयो। अर्को एउटा जात के छ त भन्दा अण्डजाहा, अण्डको माध्यमबाट उत्पन्न हुने। त अण्डको माध्यमबाट के के उत्पन्न हुन्छन् भन्दा चराचुरुङ्गी भए, सर्प भ्यागुत्ता भए, यी भनेको अण्डको मार्गबाट अण्डलाई अनुसरण गर्दै जन्मिने गर्दछन्, अतः यिनलाई अण्डजा भनियो। त्यसै गरेर अर्को एउटा जरायुज, जो गर्भको माध्यमबाट बाहिर आउँछ, जो गर्भको बाटोबाट बाहिर निस्किन्छ नि, जन्मिन्छ नि, हो उसलाई जरायुज भनियो। हो त्यो जरायुज जातमा तपाई हामी पर्ने गर्दछौँ। जो जो गाई बाछा, त्यसै गरेर बिराला कुकुरहरू पनि यही जरायुज नाम गरेको जुन जातमा पर्ने गरे। हेर्नुहोस् है, हामीमा र त्यो गाईमा, हामीमा र त्यो बिरालोमा पनि केही फरक रहेनछ। त चार जात भनेको के के रहेछन् भन्दा एउटा अण्डको बाटोबाट उत्पन्न हुने जन्मिनेहरू अण्डजा भए, अर्को फोहोरको माध्यमबाट जन्मिनेहरू स्वेदज भए, एउटा आफै जन्मिनेहरू उद्भिज भए, अनि एउटा गर्भको बाटोलाई लिएर जन्मिनेहरू जरायुज भए। यति चार जातहरू हाम्रो धर्मशास्त्रले बताएको छ। त्यसमध्ये पनि नि गरुड अब मनुष्य भएर पनि धेरै पाप गरेको छ, पुराणमा गएर चाहिँ हल्ला मात्रै गरेको छ, गफै मात्र गरेको छ भने उसले चाहिँ कस्तो गतिलाई पाउला त? त्यसको सबै संविधान त यहाँ हुनु पर्यो नि त। अनि कस्ता कस्ता योनिमा चाहिँ कति कति वर्ष कति कति जन्मसम्म जन्मिनु पर्ने हो भन्दा यहाँ वर्णन गर्दै हुनुहुन्छ एकविंशति लक्षाणि त्वण्डजा परिकीर्तितः, 21 लाख योनिसम्म चाहिँ नि, अब गन्नु होला है आफै, 84 लाखमा 21 लाखसम्म चाहिँ अण्डबाट उत्पन्न हुने जीव भएर जन्मिनु पर्यो। अब 84मा 21 घटाउँदा कति हुन्छ? 63 भयो। त 84 लाख योनिमा 21 लाख चाहिँ अण्डाबाट जो उत्पन्न हुने जीव भएर जन्मिनु पर्ने रहेछ। त्यसै गरेर स्वेदजाश्च तथैवश्च, अब 21 लाख अरू फोहोरबाट पसिनाबाट उत्पन्न हुने जीव भएर झिँगो, डाँस, उडुस, मच्छड, उपियाँ आदि भएर अरू 21 लाख योनिमा जन्मिनु पर्ने रहेछ। 21 लाख अन्डाबाट चरा फट्याङ्ग्रा भएर, अब 21 लाख भनेको फोहोरबाट उत्पन्न भइसके पछाडि 42 लाख योनि पार भयो।
84 लाखमा 42 लाख योनि पार भयो। त्यसै गरेर अब उद्भिज नाम गरेको जातमा वृक्ष वनस्पति भएर फेरि 21 लाख योनिसम्म आउनु पर्यो। कहिले कदम बन्नु पर्ला, कहिले आँप बन्नु पर्ला, कहिले भनेको सखुवा बन्नु पर्ला, होइन, कहिले कुकाठ बन्नु पर्ला, कहिले बाँस बन्नु पर्ला। 21 लाखवटा योनि चाहिँ नि यी वनस्पतिहरू भएर जन्मिनै पर्ने हुन्छ। अनि त्यस पछाडि अब 21 अर्को 21मा चाहिँ के भएर जन्मियो भन्दा जरायुज भनेको गाई गोरु कुकुर बिराला अनि बेला बेला मान्छे भएर पनि जन्मिएला। त अगाडिका 42 पछाडिका 42 गरेर जम्मा 84 लाख योनि छन् गरुड। हो यसमै सर्वेषाम एव जन्तूनां मानुषत्वं हि दुर्लभम्। सबै जन्तुमा नि यी सबै योनिमा जन्मिनेहरूमा पनि मनुष्य जीवन चाहिँ धेरै दुर्लभ छ है। त यो दुर्लभ मनुष्य जीवनलाई चिन्न सक्नु पर्दछ। हे गरुड, जसले यसलाई चिन्न सको नि, पञ्चेन्द्रिय निधानन्तु बहु पुण्यैरवाप्यते, जसले पञ्च इन्द्रियहरूमाथि विजय गर्न सको हो उसले चाहिँ, जसले आफ्नो आहारलाई, आफ्नो व्यवहारलाई, आफ्नो विचारलाई, आफ्नो क्रोधलाई, आफ्नो भयलाई, त्यसै गरेर आफ्नो विवेकलाई जसले जगाउन सक्दछ। विवेक भनेको के हो भने नि, हामीले काहीँ पढेको थियो कि संसारको सबैभन्दा विवेकशील प्राणी भनेर मान्छेलाई चिनियो होइन, दोस्रोमा मात्रै डल्फिनलाई चिनिन्छ। त मान्छेमा र डल्फिनमा अब के अन्तर छ भन्दाखेरि नि, मान्छेले भनेको तत्क्षण आफ्नो बुद्धि लगाएर विवेकी काम गर्न सक्छ अरे के। एकजना कविले आफ्नो काव्यमा लेख्नुहुन्छ, एक भक्त रहेछन्, नित्य भगवानलाई चाहिँ बिहानै उठेर शिवजीलाई पानी चढाउने गर्दा रहेछन्। ध्यान दिएर सुन्नु है। त भगवान शिवलाई नित्य गएर पानी चढाउने ती भक्तको एउटा रुटिन भनेको रहेछ। एक दिन जाँदै रहेछन्, हेर्नुहोस् है, एक दिन जाँदै थिए, जाँदाखेरि पर बाटोको किनारामा एउटा हेर्दै फोहोरी धेरै घिनलाग्दो, कहिलेदेखि खान नपाएको शरीरका कपडाहरू पनि च्यातिसकेका, त्यसै गरेर हेर्दै धेरै मैलो मैलो कुचैलो त्यो एउटा जो भोकै प्यासै भएको पथिकलाई देखेछन्। पथिक भनेको बटुवा। त जाँदै थिए, अब जब त्यो बटुवाको छेउमा ती भक्त पुगे नि, त्यो भक्तले पानी पिउन मागेछ के। अब पानी पिउनको लागि मागो, अब आसपास कहीँ अरू पानी छैन, घरदेखि मन्दिर भनेको 10 किलोमिटरको अन्तरालमा छ, अब जम्मा एक लोटा पानी छ, भगवानलाई नचढाइकन आफ्नो रुटिन बिग्रिन्छ फेरि। त भगवानलाई चढाउनु पनि पर्नेछ। या अब यो पिपासु, यो कहिलेदेखि खान नपाएको व्यक्तिले पानी मागिरहेको छ, यसलाई दिउँ। त उनले एउटा बडा सुन्दर जो पंक्ति भन्दछन् कि जलैली जाँदा त मन्दिरैमा भेटे पिपासु छ भने पथैमा, उसलाई पिलाउँ तिमीलाई चढाउँ, प्रभु भन दर्शन कसरी पाऊँ। हे प्रभु, तपाईलाई चढाउनका लागि म पानी लिएर जाँदैछु कि, तर मेरो बाटोमा नि जाँदा पिपासु छ भने पथैमा, मेरो बाटोमा एउटा पिपासु धेरै दिनदेखिको प्यासी व्यक्ति पानीको याचना गरिरहेको छ। त हे प्रभु, म यो पानी उसलाई पिलाउँ या ल्याएर तिमीलाई चढाउँ, म त असमञ्जसमा छु, दुविधामा छु। हे प्रभु भन दर्शन कसरी म पाऊँ, मैले दर्शन कसरी पाउने भनेर अब सोच्दा सोच्दै विवेकी व्यक्ति भएर नि, मनुष्य विवेकी भएर उसले त्यो पानी त्यही बटुवालाई पिलाइदिए। जब त्यो पानी बटुवालाई पिलाइदिए, अब बटुवालाई पिलाउने बित्तिकै त्यो पानी पिसके पछाडि अघिको मैलो कुचैलो मान्छे त साक्षात् भगवान शङ्कर बनेर त्यहाँ उपस्थित भएर दर्शन दिए। हेर्नुस् त, विवेकी बन्नु पर्यो के सर्वप्रथम। यदि विवेक थिएन, ए तिमीलाई दिन्न पानी, मेरो त शङ्करलाई चढाउनु छ भनेर उसले त्यो पानी त्यो प्यासालाई त्यो बटुवालाई नपिलाइकन गएर भगवानलाई चढाएको थियो भने नि अरू 1000 वर्षसम्म उसले पानी चढाइरहन्थ्यो, ढुङ्गाको त्यो शिवलिङ्गमा पानी चढाइरहँदा पनि कहिल्यै भगवानले दर्शन दिनुहुन्न थियो। तर उसले विवेकले जब एउटा दुखीलाई, एउटा अशक्तलाई जब उसले सेवा गरो, तिनीहरू भगवानलाई उसले प्राप्त गर्न सक्यो। कविहरू भन्नुहुन्छ नि, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। सबैमा हामीले भगवानलाई देख्न सक्नु पर्यो के। हो, यो बुद्धि चाहिँ मान्छेमा भएका कारण नि मनुष्यलाई सबैभन्दा विवेकशील प्राणी भनेर सम्बोधन गरिएको छ। त यहाँ गरुडजी अब भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ कि हे प्रभु, अब मलाई मनुष्यहरूले जो यमलोकमा कस्तो प्रकारका दुःखहरूलाई पाउँदै प्रस्थान गर्छन्, त्यहाँ गएर फेरि आफ्नो कर्मको भोग कस्तो प्रकारले भोग्नु पर्दछ, त्यसै गरेर फेरि नारकीय गतिलाई भोगेर के कस्तो योनिमा जन्म हुन्छ, यसको पनि वर्णन गरिदिनुहोस् भन्दा भगवानले गरुडलाई श्रवण गराउनु भएका प्रसङ्गहरू भोलिका दिनमा हामी अवश्य श्रवण गर्नेछौँ। आजलाई भने अब हाम्रो बिचमा ज्ञानमञ्चका कार्यक्रमहरू पनि रहेका छन्, त्यसै गरेर झाँकीको कार्यक्रम पनि रहेको छ, त्यसै गरेर रिचार्जका कार्यक्रमहरू पनि रहेका छन्। भोलिका दिनमा हामी अवश्य पनि गरुड पुराणका सारोद्धारका 16वटा अध्यायलाई हामी श्रवण गर्नेछौँ भन्दै एउटा भजनमा हामी आनन्दित बनौँ अनि पुनश्च अगाडिका कार्यक्रमहरूमा प्रस्तुत बन्नेछौँ। भक्तवत्सल भगवानको
जय होस् सम्पूर्ण भक्तहरूको जयकार। फेरि सेल आयो है त। अघि एकचोटि त जयकार कडा आएको थियो, आज त एकादशीको व्रत पनि होइन, जयकार लगाउँ है त, मस्तसँगले जोरदार जयकार लगाउँ है त। कृष्णचन्द्र भगवानको। राति फुल्छ पारिजात बिहान सूर्यमुखी, भगवानको भजनमा नाच्ने भक्त सधैँ हुन्छन् सुखी।